दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू। रङमुख चन्द्रमान धुरामा मोर्चा अध्यक्ष विमल गुरुङको कार्यक्रमप्रति क्रामकपा कालेबुङ आञ्चलिक समितिले पनि जनायो आपत्ति। उक्त विषय महकुमा शासकलाई ज्ञापन दिएको पत्रकार सम्मेलनमा दिइयो जानकारी। कालेबुङ नगरपालिकाद्वारा शहरको विभिन्न ठाउँहरूमा लगाइएको सोलर स्ट्रिट ल्याम्प एक वर्ष पनि नपुगी अचल अवस्थामा। टेक्निशियन नभएको कारण बनाउन नसकिएको नगरपालिका पक्षको जानकारी। अनि आज विश्व पर्यावरण दिवस कालेबुङमा पनि विभिन्न पर्यावरण सचेतना कार्यक्रमको आयोजना सँगै गरियो पालन। मोर्चा अध्यक्ष विमल गुरुङसँग प्राय 2000 जीएलपीहरू हाल रङमुख चन्द्रमान धुराको दौडाहामा छन्। मोर्चा प्रमुखको उक्त दौडाहाले क्षेत्रमा आतंक फैलाएको बताउँदै क्रामकपा कालेबुङ आञ्चलिक समितिले स्थानीय महकुमा अधिकारीलाई पत्रचार गरेको आज एक पत्रकार सम्मेलनमा क्रामकपा नेतृत्वहरूले बताएका छन्।
आज क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ आञ्चलिक समितिले स्थानीय पार्टी कार्यालयमा एक पत्रकार सम्मेलनको आयोजना गरेको छ। उक्त पत्रकार सम्मेलनमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका कालेबुङ आञ्चलिक समितिका अध्यक्ष किशोर प्रधान, केन्द्रीय महासचिव तारामणि राई, कालेबुङ आञ्चलिक समितिका सचिव एवं प्रवक्ता मोहन पौडेल उपस्थित रहेका छन्। पत्रकार सम्मेलनलाई प्रवक्ता मोहन पौडेलले सम्बोधन गर्दै मोर्चा अध्यक्ष विमल गुरुङको रङमुख दौडामाथि आपत्ति जनाएका छन्। पार्टीको पक्षबाट उक्त क्षेत्रमा मोर्चा अध्यक्ष एवं जीएलपीहरूले सन्तास फैलाइरहेको बताउँदै स्थानीय महकुमा प्रशासक समक्ष हिज एक ज्ञापन टक्राएको जानकारी गराएका छन्। स्मरण गराइन्छ, मोर्चा प्रमुख हाल सोनदा अन्तर्गत रङमुखको ग्रामीण क्षेत्रहरूको दौडामा छन्। उनले उक्त क्षेत्रमा विकासमूलक कार्यहरू गर्दै सडक अनि गरिब मानिसहरूको घर निर्माण गरिदिरहेको खबर हिज मात्र छापामा आएको थियो। मोर्चा प्रमुख विमल गुरुङको उक्त कार्यप्रति पनि क्रामकपाले शंका गरेको छ। प्रशासनिक अधिकारी र कुनै निकायका जनप्रतिनिधि नभई मोर्चा प्रमुखले कसरी क्षेत्रमा पैसा र घर निर्माण गर्न च्यादर बाँडिरहेका छन् भनी क्रामकपाले आज प्रश्न तेर्साएका छन्। अहिले मोर्चा प्रमुखले खुल्ला रूपमा सरकारी रकमको प्रयोग गरेर राजनैतिक दुनो सज्याउने कार्य गरिरहेको मोहन पौडेलले आरोप लाएका छन्।
कुनै पनि अब स्कुल कलेजको शिलान्यास गर्नु, पुलको उद्घाटन गर्नु, सार्वजनिक भवनहरूको उद्घाटन गर्नु पाउँछ कि पाउँदैन? त्यसो भए सबै जति पनि राजनीतिक दलहरू छन्, दलका प्रत्येक अध्यक्षहरूले त्यसरी गर्दै हिँड्नुपर्ने हो। अब यो जुन चाहिँ काण्ड भइरहेको छ, यो चाहिँ अब सिधासिधी भारतको त्यो जुन चाहिँ ऐन व्यवस्था छ यसमाथि नै खेलवाड भइरहेको छ। तर यसलाई देख्दा देख्दै आज सरकार किन मौन छ? यो सरकारको यो गहिरो चालमा कतै गोजोमोमोलाई पनि फसाउँदै त छैन? या अब आपसमा यहाँ क्रामकपा र गोजोमोमोलाई लडाएर तृणमूल हुल्ने कुनै षड्यन्त्र त होइन सरकारको, यो सुपरिकल्पित एउटा षड्यन्त्र हो भन्ने क्रामकपाले ठानेको छ। अनि यसमा सबैजना सतर्क हुनुपर्छ यो विषयलाई भनेर हामी चाहिँ आह्वान गर्छौँ।
अर्कोतिर क्रामकपा केन्द्रीय महासचिव तारामणि राईले पनि पत्रकारहरूलाई सम्बोधन गर्दै क्रामकपा अध्यक्ष आरबी राईको क्षेत्रमा राजनीतिक षड्यन्त्र भइरहेको आरोप लाएका छन्। मोर्चा प्रमुखले जीएलपीको लावालस्कर लगाएर जीटीएको चुनाव अघि क्रामकपालाई तर्साउने कार्य गरिरहेको उनले आरोप लाएका छन्। मोर्चा प्रमुखको उक्त क्षेत्रको दौडा सुनियोजित षड्यन्त्र रहेको बताउँदै उक्त कार्यमा राज्य सरकार स्वयंले पनि मोर्चालाई साथ दिइरहेको उनको भनाइ छ।
हामीलाई लाग्छ मेडेको सफलता पछाडि कुनै न कुनै प्रकारले यहाँ एउटा सरकारले विमल गुरुङलाई एउटा प्रायोजित गोर्खाल्यान्ड माग्नेहरूलाई शेष पार्नु हो भने र गोर्खाल्यान्ड माग्नेमा प्रखर शक्तिशाली दल जीटीएको चुनाव अगाडि बाधा र अप्ठ्यारो पार्छ भने गोजामुमोलाई सीपीआरएम नै हो भन्ने ठानेर नै आज त्यो अध्यक्षकै गाउँमा सिडर्स हुनु त अब चन्द्रमान धुरामा अहिलेसम्म पुग्न सकेको छैन, तथापि त्यहाँ क्याम्प हालेर जुन प्रकारको विकासको आलाप राख्दै त्यहाँ जुन प्रकारको प्रोभोकेसन गर्ने काम गर्दैछ। 31 तारिक मात्रै पनि भारत बन्द भयो पेट्रोलको दाम बढेकोमा। यहाँ एसडिओलाई डेपुटेसन दिने त्यो पेट्रोलको दाम बढेको विरोधमा एउटा प्रोग्राम लिएको थियो। त हठात जब बङ्गालले त्यसको विरोधितामा उत्र्यो, सरकार उत्रिने बित्तिकै पहाडमा पनि त्यो कुरा त्यतिकै छापछुपै भयो र आखिरमा कालो झन्डा र कालो ब्याज। अब यहाँ कुनै न कुनै षड्यन्त्रले उ गरिरहेको छ, प्ले गरिरहेको छ। र यो षड्यन्त्रभित्र आज गोर्खाल्यान्ड माग्नेहरूलाई कसरी दबाउनु पर्छ र कुन शक्तिले चाहिँ अहिलेको स्थितिमा सक्छ भन्दाखेरि गोजामुमोलाई त्यो काम लगाइरहेको छ, यो स्पष्ट छ।
केही समय अघि कालेबुङ नगरपालिकाद्वारा सहरको विभिन्न ठाउँहरूमा लाखौं रुपियाँ खर्च गरी लगाइएको सोलर स्ट्रिट ल्याम्प अहिले एक वर्ष पनि नपुगी अचल बनेको छ।
सहरको विभिन्न ठाउँहरूमा कालेबुङ नगरपालिकाद्वारा लगाइएको सोलर स्ट्रिट ल्याम्प अहिले बाँदरको पुच्छर लौरन हतियार भएको छ। दिनभरि चार्ज भएर रातमा झिलिली बल्न पर्ने सोलर ल्याम्प यहाँ पिलपिलाउँदैन पनि। रातमा बाटो हिँड्नेहरूको निम्ति उज्यालो बन्नुपर्ने सोलर ल्याम्प बरु अन्धकारमा बाटो हिँड्नेहरूकै निम्ति ठोक्करको कारण बनेको छ। ल्याम्पको उज्यालोमा बाटो हिँड्नु होइन, तर ल्याम्पकै खाँबोमा ठोकिएर लड्दा सक्दो बरबराएका छन् स्थानीय मानिसहरू। कालेबुङ नगरपालिकाद्वारा गत 7-8 महिना अघि सहरको विभिन्न ठाउँहरूमा लगाइएको सोलर स्ट्रिट ल्याम्पको अवस्था यस्तो छ। सोलर स्ट्रिट ल्याम्प यहाँको 3वटा ठाउँहरूमा लगाइएको छ। हिमाली नगर, हाटघर र मिसन कम्पाउन्डमा लगाइएको यी सोलर ल्याम्पहरू बल्न छोडेको 3 महिना भइसकेको छ। प्राप्त जानकारी अनुसार एउटा सोलर ल्याम्प लगाउनु पर्दा प्राय 40,000 रुपियाँ खर्च भएको छ भने यी 3वटा ठाउँमा 10-15वटा सोलर ल्याम्प लगाइएको छ। नगरपालिकाले लाखौं रुपियाँ खर्च गरेर लगाएको सोलर स्ट्रिट ल्याम्प एक वर्ष पनि नपुगी यसरी अचल बनेको छ। यसरी सोलर ल्याम्प धेरै समयदेखि अचल रहेको विषय स्थानीय मानिसहरूले जानकारी दिएका छन्।
बेलुका 6 बजीदेखि बल्थ्यो, रातसम्म बल्थ्यो।
है, यो बिग्रेको कति दिन जस्तो भयो?
हुन्छ, त्यही 3 महिना जस्तो भयो।
3 महिना जस्तो भइसक्यो। बनाउनु कोही पनि आएको देख्नु भएको छैन।
दिएको छैन।
अर्कोतिर यसरी अचल रहेको सोलर स्ट्रिट ल्याम्प विषय नगरपालिका पक्षबाट जान्न चाहँदा नगरपालिका उपाध्यक्ष गंगामाया गुरुङले टेक्निसियन नभएको कारण सो बनाउन नसकिएको बताएकी छन्।
तर आज जुन चाहिँ सोलरको कुरोहरू रहेछ त्यो चाहिँ त्यसको टेक्निसियन चाहिँ सिलगढीबाट आउनु पर्दो रहेछ, यहाँको टेक्निसियनले गर्न सक्दैनन् रहेछ। अनि त्यो कुरा कति कुरा सायद अनि अब मिसम्यानेज माने ढिलो भयो एरेन्जमेन्ट, अब कतिवटा आउन नसकेको कारणले गर्दा, तर यो कुरालाई हामीले मध्यनजर राखेकै छौँ म्युनिसिपालिटीले समयमा त्यो कुरालाई फेरि रिपेयर गर्ने कुराहरू।
केन्द्रीय सरकारको योजना अनुरूप दागोपाप पशु सम्पदा विकास विभागद्वारा कालेबुङमा आज विभिन्न ग्राम पञ्चायतका विपन्न परिवारहरूलाई 45वटा कुखुराको चल्लासँगै 500 रुपियाँ प्रति परिवार वितरण गरेको छ।
आज दागोपाप पशु सम्पदा विकास विभागद्वारा आयोजित विपन्न परिवारलाई ग्रामीण पृष्ठभूमिका मानिसहरूको निम्ति वितरण गरिने कुखुरा विकास योजना अन्तर्गत कुखुराको चल्ला वितरण कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रम स्थानीय रौसे बजारमा अवस्थित प्राणी सम्पदा विकास कार्यालयमा सम्पन्न भएको हो। केन्द्र सरकारको योजना अनुरूप भारतभरिका गरिबी रेखा मुनिका मानिसहरूलाई चल्ला वितरण गर्दै आइरहेको भए पनि दार्जिलिङ पहाडमा भने पहिलोचोटि यस्तो योजना अन्तर्गत चल्ला वितरण गरेको हो। हिजो कालेबुङ खण्ड 2 पेदोङमा चल्ला वितरण कार्यक्रम सम्पन्न भएको थियो भने आज खण्ड 1 अन्तर्गत रौसे बजार स्थित प्राणी सम्पदा विकास कार्यालयमा 18वटा ग्राम पञ्चायत मध्ये 7वटा निम्बोङ, समलबुङ, सुकबिर, टिस्टा, पुदुङ, लोवर इच्छे अनि टासिडिङ ग्राम पञ्चायतका प्रत्येक ग्राम पञ्चायतको 15 परिवार गरी जम्मा 105 परिवारलाई प्रत्येक परिवारलाई 45वटा कुखुराको चल्ला गरी वितरण गरिएको छ। कुखुराको चल्लासँगै चारो खाने भाँडा, पानी पिउने भाँडा तथा कुखुराको खोर बनाउनको निम्ति रुपियाँ 500 गरी प्रत्येक परिवारलाई वितरण गरिएको छ। यसरी विभिन्न ग्राम पञ्चायतले चयन गरेको गरिबी रेखा मुनिका परिवारहरूलाई यो सरकारी सहुलियत प्रदान गरिएको जानकारी प्राप्त भएको छ।
आज 5 जुन विश्व पर्यावरण दिवसको रूपमा पालन गरिने यस दिनको महत्वलाई कदर गर्दै कालेबुङको विभिन्न ठाउँहरूमा पर्यावरण दिवस पालन गरिएको छ भने सहरमा कालेबुङ नगरपालिकाद्वारा एक र्यालीको आयोजना गरिएको छ।
विश्व पर्यावरण दिवसको रूपमा पालन गरिने 5 जुनको गरिमालाई कदर गर्दै आज कालेबुङको विभिन्न ठाउँहरूमा पर्यावरण दिवस पालन गरिएको छ। यस अवसरमा यहाँको संघ संस्था र विभिन्न पाठशालाहरूले पर्यावरण सचेतना कार्यक्रमको आयोजना गरेको छ भने यता कालेबुङ नगरपालिकाले आज सहरमा पर्यावरण संरक्षणको नारा लिएर एक रैलीको आयोजना गरेको छ। र्यालीमा नगरपालिकाका पार्षदहरू सँगै नगरपालिका कर्मचारीहरू र विभिन्न पाठशालाका विद्यार्थीहरूले भाग लिएका छन्। र्याली नगरपालिकाको कार्यालयबाट सुरु भएर डम्बर चोक हुँदै बजार परिक्रमा गरेको छ। विभिन्न विद्यालयका विद्यार्थीहरूले प्ल्याकार्डहरूको प्रदर्शनी गर्दै जनतामा पर्यावरण संरक्षणको सन्देश दिएका छन्।
र्यालीपछि नगरपालिकाका उपाध्यक्ष गंगामाया गुरुङले कार्यक्रमको औचित्य विषय केटिभीलाई अवगत गराएका छन्।
गर्मी कति बढेर गएको छ, किन आज डिफरेस्टेसन भनेको कुराले गर्दै रुखपात काटिदिन्छन्, मानिसले घर बनाउँछन्, वास्तै गर्दैन, घर त सुन्दर हुन्छ नि, तर रुखपात छैन, गर्मी बढेर गएको छ। तर आज हामीले रुखपातहरू रोपौँ। हामीले यो गऱ्यौँ म्युनिसिपालिटी विश्व पर्यावरण दिवस मनायौँ भन्ने कुरा होइन, तर आज मानिसहरूको साँच्चै सच्चै यहाँनिर मानिसहरूको हृदयमा यो कुरा गाडेको होस्, बुझेका हुन्, ताकि आज हामीले आफ्नो पर्यावरणलाई आज संरक्षण गरेर आउँदो दिनमा साँच्चै ग्रिन कालिम्पोङ, क्लिन कालिम्पोङ भन्ने जुन स्लोगन छ हाम्रो कालिम्पोङ म्युनिसिपालिटीको, यो कुरो पुरो हुन सकेको होस्।
यसरी नै विश्व पर्यावरण दिवसलाई पालन गर्दै आज एसयुएमआईले गत वर्ष रोपेको 10,000 बिरुवाहरूको पुनः संरक्षण साथै गोडगाड कार्यक्रम सम्पन्न गरेको छ।
गत वर्ष एसयुएमआई विद्याश्रमको 125औं वर्षगाँठमा स्कुलले विभिन्न कार्यक्रमहरू आयोजना गरेको थियो। त्यसै कार्यक्रम अन्तर्गत वृक्षारोपण अरण्य सप्ताह कार्यक्रम सिन्देबुङको भामे गाउँ, बमबस्ती आदि क्षेत्रमा स्थानीय स्वनिर्भर दलहरूको सहयोगमा लगभग 10,000 बिरुवाहरू पहिरोग्रस्त स्थानहरूको रोकथामको निम्ति रोपन गरिएको थियो। आज विश्व पर्यावरण दिवसकै अवसरमा उक्त स्थानमा गत वर्ष लगाइएको बिरुवाहरूको हेरचाह गर्न स्कुलका शिक्षक तथा विद्यार्थीहरू उक्त स्थानमा पुगेका छन्। यी पहिरोग्रस्त इलाकामा वर्षौनी गइरहने पहिरोको रोकथाम गर्नको निम्ति नै विद्यालय पक्षले उक्त स्थानमा विभिन्न उद्भिदको बिरुवाहरू गत वर्ष रोपन गरिएको थियो। गत केही वर्षअघि पहिरोले उक्त ठाउँमा घर समेत सोरेर लगेको थियो। त्यसै विषयलाई केन्द्र गरी पीडित गाउँलेहरूलाई केही हदसम्म राहत दिलाउन एवं पहिरोको रोकथाम गर्न कालेबुङ एसयुएमआई विद्यालयले पहल सुरु गरेको हो भने उक्त बिरुवाहरू बढेर पछि भविष्यमा उक्त क्षेत्रको पहिरोको समस्या समाधान हुने स्कुलका शिक्षक पाल्देन लेप्चाले बताएका छन्।
र आज हामी त्यही प्लान्टेसनहरू सर्वे गर्न अनि गोडगाड गर्न भनेर आएका थियौँ। त यहाँ आउँदा हामीले एकदमै रिजल्ट चाहिँ राम्रो देखेका छौँ। धेरै नम्बरमा सर्भाइभल भएको चाहिँ हामीले यहाँनिर पाएका छौँ।
यसरी नै यता गाउँले बासिन्दाहरूले पनि क्षेत्रको पहिरो रोकथामको निम्ति स्कुलले गरेको सहायता प्रति कृतज्ञता प्रकट गरेका छन्। सिन्धबुङ गैरी गाउँको दीप ज्योति स्वनिर्भर दलकी अध्यक्ष टीका प्रधानले गाउँलेको पक्षबाट कृतज्ञता प्रदान गर्दै एसयुएमआई प्रति आभार व्यक्त गरेकी छिन्।
यो रुखलाई हामीले नै, यो बिरुवाहरूलाई चाहिँ हामीले बढ्न दिनौँ भने हामीलाई साली नै बर्खाले चाहिँ हामीलाई यसरी नै बगाएर नै सधैँ हामीलाई नै लान्छ। त्यसले गर्दाखेरि चाहिँ गाउँको मान्छे नै जागरण भएर चाहिँ यो बिरुवालाई चाहिँ हामीले नै संरक्षण गरेर राख्नुपर्छ भन्ने मेरो विचार छ।
यसरी नै इस्मेन रोडमा अवस्थित प्यारामाउन्ट स्कुलले पनि आज विद्यार्थीहरूलाई लिएर पर्यावरण सचेतना विषय एक कार्यक्रमको आयोजना गरेको छ।
पर्यावरण दिवसलाई पालन गर्दै यहाँको इस्टम्यान रोडमा अवस्थित प्यारामाउन्ट स्कुलले पनि आज पाठशाला परिसरमा एक कार्यक्रमको आयोजना गरेको छ। विद्यार्थीहरूलाई पर्यावरण संरक्षण विषय विविध जानकारी गराउँदै पाठशालाले sit and draw photo exhibition अनि उद्भिद रोपन कार्यक्रम सम्पन्न गरेको छ। पाठशालामा आज सम्पन्न कार्यक्रमको आधार भल पहिरो रहेको छ भने पहाडी इलाकामा पहिरो के कारणले जान्छ सो विषय विद्यार्थीहरूलाई जानकारी दिएको छ भने पहिरो सम्बन्धित सेभ the हिल्सले सङ्कलन गरेको चित्रहरू प्रदर्शनीमा राखिएको छ। विद्यार्थीहरूलाई उक्त चित्रहरू देखाउँदै स्कुलका शिक्षक शिक्षिकाहरूले विविध जानकारी दिएका छन्। पाठशालामा विद्यार्थीहरूले आज विभिन्न उद्भिदका बिरुवाहरू पनि रोपन गरेको छ।